NPTV।
आज अन्तर्राष्ट्रिय नारी दिवस मान्न थालेको, मनाउन थालेको 106 वर्ष लाग्यो। यस अवसरमा म यहाँहरू सबैलाई, यहाँहरू मार्फत नेपालभरिका सबै दिदीबहिनीहरूलाई, नेपालभरिका मात्रै होइन बाहिर रहेका पनि सबै नेपाली दिदीबहिनीहरूलाई र दुनियाँका सबै अत्यन्तै आदरणीय सम्माननीय महिला दिदीबहिनीहरूलाई हार्दिक बधाई भन्न चाहन्छु, शुभकामना व्यक्त गर्न चाहन्छु। धेरै धेरै शुभकामना। निरन्तर परिवर्तन भइरहन्छ, जस्तो अरू चिजहरू पनि परिवर्तन भइरहन्छ। यस परिवर्तनलाई, यो सामाजिक परिवर्तनलाई हाम्रो उद्देश्य हो सही बाटोतर्फ लाने र तीव्र परिवर्तनमा सहयोग पुर्याउने। हामी चाहन्छौँ न्यायपूर्ण, विकसित, सही बाटोमा लाने भनेको त्यही हो, न्यायपूर्ण समाज, विकसित समाज होस् र यसलाई तीव्रताका साथ अगाडि बढाउन चाहन्छु। अहिले म अरू धेरै विषयहरूमा जान चाहन्न। महिला आन्दोलनको सम्बन्धमा, महिला जागरणको सम्बन्धमा, महिला सङ्गठनहरूको सम्बन्धमा, महिला हक अधिकारको प्रसङ्गमा, महिला उत्थान वा सशक्तिकरणको सम्बन्धमा वा महिलाको सामाजिकीकरणको सम्बन्धमा धेरै धेरै महत्त्वपूर्ण योगदान गरेका छन्, जसमध्ये स्वाभाविक हामी थोरैको नाम जान्दछौँ। यस धरतीमा महिलाले जति योगदान अरूले सायद गरेको छैन कसैले, सायद अन्याय दुःख पनि महिलाले जति अरूले भोग्नु परेको छैन होला। स्वाभाविक रूपमा दुःख भोग्नु नपरोस् भन्ने चाहना, न्यायपूर्ण समाज स्थापना होस् भन्ने चाहना हुन्छ नै, त्यसका निम्ति आफ्नो समय अनुसारका प्रयासहरू पनि हुन्छन्। हाम्रा धेरै धेरै हजारौँ लाखौँ करोडौँ दिदीबहिनीहरू पूर्वजको रूपमा इच्छा आकाङ्क्षाहरू, न्याय प्राप्तिका, सुख प्राप्तिका चाहनाहरू आफैसँग राखेर बित्नुपर्ने अवस्था पुग्यो, जसमध्ये हामी थोरैको नाम जान्दछौँ, क्लारा जेकिन्स, अथवा हामी जान्दछौँ रोजा लक्जमबर्ग। यस्तै केही पछिल्लो समयमा महिला आन्दोलनका लागि केही गरेकाहरूको केही नाम जान्दछौँ, थोरैको नाम सम्झिन्छौँ हामी। नेपालमा पनि अघि अलिकति मनोजीले कुरा राख्नुभयो, उठाउनुभयो, योगमायादेखि लिएर मङ्गलादेवीदेखि लिएर साना प्रधान, साधना प्रधानदेखि लिएर अनेक आदरणीय महिलाहरूलाई, जसले महिला आन्दोलनका लागि र सँगसँगै समग्र नेपालको राजनीतिक, सामाजिक, सांस्कृतिक आन्दोलनलाई अगाडि बढाउन सुझबुझपूर्ण, सुदृढ, स्पष्ट र ठुलो योगदान गर्नुभएको थियो। पुरानो भाषामा भनौँ, पहिले मैले भनिआएको, हामी लड्दैछौँ भन्नुभयो। अब लड्नु पनि पर्दैन, सङ्घर्ष गर्नु पर्दैन। तपाईँहरूको यहाँ दाजुभाइ प्रधानमन्त्री भएका बेला अनि के को लडाइँ? अहिले लडाइँको बेलै होइन त, थपक्क भन्नुहोस्, गरिदिइहाल्छ। के हो? त्यसै कारण मैले भनेको यहाँ हिस्सा भन्ने जुन शब्द छ नि, त्यसलाई चाहिँ अलिकति भन्नुहोस् त, सहभागिता अथवा हामीले के सशक्तिकरण भनेको कि सबलीकरण भनेको कि सामाजिकीकरण भनेको कि सहभागिता भनेको कि अनि श्रीमानसँग बराबरीको अंशको हक जस्तो कुरा हो कि हिस्सा, यो कन्सेप्ट चाहिँ हिस्सावालामा जानु हुँदैन। बराबरी अधिकार, बराबरी अवसर उत्तिकै सम्मान मौका दिएर सिङ्गो समाज अगाडि बढाउनु परेको छ र सबै काम उसै गरी उस्तै गरी गर्न सकिन्छ भन्ने होइन। महिलाले गरेको पुरुषले गर्न सक्दैन, पुरुषले गरेको महिलाले गर्न सक्दैन। अब प्रकृतिले यो दुईटा जेन्डर भुलचुकले बनाएको होइन, जानी बुझिकन बनाएको। प्रकृतिले त आवश्यकता अनिवार्य छ, त्यसकारण बनायो। हामीले त्यसलाई सामाजिक विकास क्रममा बेठिक ढङ्गले अगाडि बढायो, अगाडि बढायो। त्यसका वास्तविक पक्षहरू, त्यसका मर्महरूलाई बुझ्न सकेनौँ। यसर्थ अब हामीले पुराना मान्यता, पुराना धारणा त्यस्तो गर्नु हुँदैन। म महिला दिदीबहिनीहरूलाई भन्न चाहन्छु, आरक्षण हामीले 30% 33% गरेका छौँ, 40% स्थानीय निकायमा गरेका छौँ। आरक्षणमाथि भर नपर्नुहोस्। छोरी आरक्षण पाइहाल्छस् किन पढ्नु पर्यो भन्ने होइन। यो दुनियाँ लच्काउने गरी योग्यता विकास गर्नुपर्छ भनेर हामीले हाम्रा छोरीहरूलाई तयार गर्छौँ। अनि आरक्षण खास ठाउँसम्म, खास तहसम्म मात्रै गर्नुपर्छ। हामीले त जेन्डर इक्वालिटीका निम्ति राष्ट्रपति र उपराष्ट्रपति एउटै जात वा जेन्डरको हुन पाउँदैन। संविधानमा त्यो व्यवस्था गरेको छ, एउटै जात वा जेन्डर गर्न नपाइन्छ, संविधानमा त्यो व्यवस्था।